हाम्रो क्रस बोर्डर रेलवे चाइनाको सँगको जोड्ने स्याफ्रुबेसी रसुवागढीदेखि काठमाडौँसम्मको रेलवेको बारेमा चाहिँ धेरै समयदेखि हामीले मिटिङ गर्दै आइरहेका छौँ। अब विगतमा पनि महामहिम राष्ट्रपति, चाइनाको महामहिम राष्ट्रपतिको भ्रमणमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भइसकेको छ। त्यसैलाई अब कार्यान्वयन दिनको लागि, त्यसैलाई मूर्त रूप दिनको लागि अहिलेको हाम्रो पाँचौँ बैठक बसेको हो। र यो बैठकमा चाहिँ हामीले चाहिँ अब कसरी अगाडि त्यसलाई डिटेल्ड फिजिबिलिटी स्टडी कसरी अगाडि लाने र नेपाली पक्षका के के हुन् दायित्वहरू, उत्तरदायित्वहरू, गर्नुपर्ने जिम्मेवारी के के हुन्, चिनिया पक्षका के केहरू हुन्, त्यसलाई निर्णय गऱ्यौँ र त्यसैमा हामीले सहमति गऱ्यौँ। अब हाम्रो काम सुरु हुन्छ। त्यसमा चिनिया पक्षले गर्नुपर्ने कामहरूको बारेमा पनि हामीले उल्लेख गरेका छौँ र नेपाली पक्षहरूले हामीले सुरक्षा प्रोभाइड गर्नुपर्ने, विभिन्न चाहिँ अब EIA का कामहरू गर्नुपर्ने र अन्य सपोर्टहरू गर्नुपर्ने कुराहरूमा हाम्रो कमिटमेन्ट र हामीले सही गऱ्यौँ भने उहाँहरूले अब काम सुरु गर्ने, एरियल म्यापिङ सर्वेदेखि लिएर अरू अब भौगर्भिक अध्ययनदेखि लिएर त्यो सुरु गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भयो। त्यसैलाई हामीले माइनट गऱ्यौँ। यही नै हो र हाम्रो काम चाहिँ अब छिटै सुरु हुन्छ, तुरुन्तै सुरु हुन्छ र त्यसको एउटा वर्क सेड्युल बन्छ। वर्क सेड्युल अनुसार हामीले मिट गर्छौँ र यो फिजिबिलिटी स्टडी भनिए तापनि यो डिटेल्ड फिजिबिलिटी स्टडी हो। यसमा फिल्डका सम्पूर्ण, प्रायःजसो सम्पूर्ण कामहरू सकिन्छन्। अलिकति हाम्रो बुझाइ फरक छ। हामीले फिजिबिलिटी स्टडी भन्नाले अलिकता कम काम गर्छौँ र पछि DPR बनाउँदाखेरि धेरै काम गर्छौँ र यो अहिलेको हाम्रो स्टडी चाहिँ फिजिबिलिटी स्टडी नाम दिए तापनि यसमा डिटेल्ड फिजिबिलिटी स्टडी भएको हुनाले फिल्डका सम्पूर्ण कुराहरू, फिल्डका इन्भेस्टिगेसनका कुराहरू अहिले नै गरिन्छ। त्यस कारण यो अलिकता डिटेल टाइपकै स्टडी हो। हामीले चाहिँ अब यो मिटिङ माइनर साइन गर्छौँ, त्यसपछि वर्किङ ग्रुप छ हाम्रो, त्यसपछि तुरुन्तै काम सुरु हुन्छ। अब तुरुन्त भन्नाले तपाईँलाई मैले भोलि पर्सि भन्ने कुरा त भएन, तर यो हाम्रो काम अब माइनर सुरु गरिसक्यौँ। अहिलेदेखि नै हाम्रो अब काउन्टडाउन सुरु हुन्छ, त्यस कारण हामी काम गर्छौँ। अब।